दुर्गा प्रसाईं विरुद्ध दायर मुद्दामाथि मंगलबार भएको थुनछेक बहसपछि अदालतले उनलाई साधारण तारेखमा छाड्ने निर्णय गरेको हो। न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजलासले प्रसाईंलाई थुनामा राखिरहनु नपर्ने ठहर गर्दै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म तारेखमा राखेर कानूनी प्रक्रिया अगाडि बढाउन आदेश दिएको अदालत स्रोतले जनाएको छ। अदालतको आदेशसँगै प्रसाईंले अब थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। इजलासले दुवै पक्षको बहस सुनेपछि न्यायिक हिरासतमा राखिरहनु आवश्यक नरहेको निष्कर्ष निकालेको बताइएको छ।
र म जहिले पनि के भन्छु भने म भगवानको दर्शन गर्नलाई सिडिओको स्वीकृति लिएर आएको मान्छे, राति म होटलमा बास बसेको बेलामा मलाई आएर प्रहरीले 9 बजी पक्रेर लिएर आयो। भोलिपल्ट मलाई साइबर मुद्दा चलाए र न त्यहाँ बाजा बजेको थियो, न स्टेज थियो, न कुनै ढुङ्गामुढा भएको थियो, न कुनै भाषण भूषण भएको थियो। तर सरकार यति लाचार भएर डरायो होइन। हिजो जुन व्यवहार हिजो कोली सरकारले गर्यो, हिजो सुशीला सरकारले जुन व्यवहार गरिन्, म माथि व्यवहार गरिन् र आज यो सरकारले गर्यो, म नाम लिन चाहन्न, यो सरकारले गर्यो। यो गर्नु भनेको के हो भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे र अब घरबार विहीन भएकाको त छँदैछ, अब घरबार विहीन हुनेवालाहरूको पनि नि माथि लात हानेको र दमन गरेको। र त्योभन्दा ठुलो म भगवतीको दर्शन गर्न आउँदा, गढीमाई माताको दर्शन गर्न आउँदा, गहामाई माताको दर्शन गर्न आउँदाखेरि मलाई दर्शन गर्न जान नदिनु, रोक्नु भनेको चाहिँ यो वैदिक सनातनमाथिको, सनातनीहरूमाथिको, हिन्दू धर्ममाथि प्रहार गरेको हो, प्रहार गरेको। र यो वीरगन्जवासीले बुझ्नु पर्यो, वीरगन्जवासीले बुझुन्। र अहिले पनि म तपाईँलाई के भन्छु भने मलाई अहिले पनि के आदेश छ भन्दाखेरि सिडिओको, तपाईँ त्यहाँ जानुभयो भने भोलि हताहत हुनसक्छ, यसको जिम्मेवारी तपाईँ हुनुपर्छ। तपाईँ अहिले नजानुहोस्, तपाईँलाई हामी जान दिन्नौँ, माथिको आदेश छ। गोवामा मन्दिर तपाईँ नजानुहोस्, नजानुहोस् अहिले, भोलि हताहत हुनसक्छ, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई त्यहाँ मन्दिरमा अहिले दर्शन गर्न कुनै हालतमा दिँदैनौँ भनेर हामीलाई सिडिओको आदेश छ। सिडिओको आदेश भइसकेपछि यहाँको पुलिसहरूले गर्नै पर्यो। र मलाई यत्रो दिनसम्म जुन पुलिस हिरासतमा, हिरासतै भए पनि मलाई घर जस्तो व्यवहार गर्ने पुलिसका कर्मचारीहरूलाई पनि मैले अघि पनि भने धन्यवाद दिन चाहन्छु। दाजुभाइ जस्तो व्यवहार गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र म एउटा कुरा के भन्छु भनेदेखि दुर्गा प्रसाईं पनि मधेसमै जन्मिएको मान्छे हो, झापामा है। म नेपाललाई मधेस बनाएर होइन, नेपाललाई नेपाल बनाएर वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउन चाहन्छु। यसमा वीरगन्जवासी सुरुवात भयो, वीरगन्जवासीले साथ दिनुपर्छ। र मैले यहाँका मुसलमान साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू मुसलमानहरूले एउटा कुरो के बुझ्नु भने नेपालमा हिन्दू राज्य भयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ, नभए अन्यथा तपाईँहरू सुरक्षित हुनुहुन्न। यो कुरा यहाँका मुसलमान दाजुभाइहरूले पनि बुझ्नुहोस्, किनभने यहाँका मुसलमानहरूले हिजो हामी गिली डन्डा खेल्थ्यौँ, यहाँ डन्डी बियो खेल्थ्यौँ, तिहार मनाउँथ्यौँ, सबै कुरा गर्थ्यौँ यहाँको मुसलमान दाजुभाइहरूसँग। आज त्यो मित्रता कहाँ पुग्यो हाम्रो? त्यसले गर्दाखेरि पुनः फेरि त्यो सद्भावलाई हामीले एक ठाउँमा ल्याउनु छ। त्यसले गर्दाखेरि मलाई अहिले पनि स्पेसल माथिको आदेश छ, माथिको सरकारको, यहाँको त केही छैन, अप्ठ्यारो पार्दिनु हुँदैन।